साहित्यप्रेमी, विशिष्ट अतिथि, आजको प्रमुख अतिथि लगायत सबैलाई एउटा सामूहिक रूपमा कभर गर्न खोज्दैछु। जस्तो जुन एलन सरको विषय उठाउन खोज्दैछु म। हामीले 20औँ वर्ष शरणार्थी क्याम्पमा शरणार्थी क्याम्पका भोगाई र सबै कुरो हामी विविध छौँ, जानकारीमा छ, हाम्रो दिमागमा छ, हाम्रो मनमा छ, हाम्रो हृदयमा छ। तर आजको अवस्था यस्तो आएको छ क्याम्पमा कि हालै म दुई अढाई महिना अगाडि नेपाल पनि गएको थिएँ र त्यति बेलाको हाम्रो एलन सरसँगको सहकार्य र एलन सरसँगको बसाइ लगायत सम्पूर्ण कुरोहरूलाई निहाल्दाखेरि अहिलेको क्याम्पको रेफ्युजी क्याम्पको अवस्था दयनीय छ। जस्तो उदाहरणको लागि हालैमा डब्लुएफपीले सायद रासन कटौती सम्पूर्ण समाप्त भएको पनि छ। त्यसमा हामीसँग बालबालिकाहरू जति पनि विद्यार्थी छन् अहिले, ती विद्यार्थीहरूमा डिसेबल पनि छन्, अर्फन्स पनि छन्। अब तिनीहरूको विषय छुट्टै छ र सामूहिक रूपमा समग्र रूपमा हेर्दाखेरि क्याम्पको अवस्था दयनीय हुँदा र जुन बेला हामी त्यो क्याम्पमा रहँदा जुन हातहरूले हामीलाई सहयोग गरेर हामीलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्यो, त्यो हातहरू आज छैन। त्यो हातहरू नहुँदाखेरि अहिलेको अवस्थामा जुन अवस्थामा हामीलाई जुन हातले दियो, हामी त्यो ठाउँमा छौँ जहाँ कि अहिले हामीलाई त्यो ऋण तिर्ने बेला आएको छ। र यही विषयमा विविध ठाउँमा हामीले चाहिँ एउटा कन्फरेन्सहरू कोअर्डिनेट गरेका छौँ र लगभग लगभग हामीले म एलन सरलाई सबै ठाउँमा सिटीहरूमा, जस्तै हामीले कोलम्बसमा दुई ठाउँ गऱ्यौँ, जस्तै ओबिसिएको कन्भेन्सन हिमालयन फेस्टिभलमा हामी गयौँ, त्यहाँ पनि यही विषयमा कुराहरू भए। सिन्सिनाटीबाट हरि बङ्गाले सरले उहाँले कोअर्डिनेट गर्दै हुनुहुन्छ, अनि एक्रोनबाट पनि दुई चारजना भाइहरूले गर्दै हुनुहुन्छ, केन्टकीबाट लीला मिश्र सर प्लस दिल्ली अधिकारी भाइले गर्दै हुनुहुन्छ। र यो सबैतिर हाम्रो म मेरो अथवा एलन सरको अथवा क्यारिटास नेपालको नभनेर हाम्रो जुन एउटा प्रयास हो, $1 $2, जस्तै अघि के अरे गुड्का खाएको कुरा आयो होइन, बाघले गुड्का खाएको अथवा बाघले गुड्का मागेको कुरा आयो, हो त्यस्तै विविध कुराहरूले। जस्तै हामी एउटा उदाहरण दिन चाहन्छु म हजुरहरूलाई, जस्तै यहाँनिर हामी एउटा होमलेस, म होमलेस मलाई केही सहयोग गर भनेर एउटा फोटो टाँसेर बसेको हुन्छौँ अथवा एउटा ब्यानर लिएर बसेको हुन्छ, तर त्यो मान्छेको जाति के हो, धर्म के हो, कुन अवस्थामा छ, के हो, कस्तो हो, कुनै पनि नबुझिकन एउटा मानवताको आधारमा हामी हाम्रो हृदयबाट उसलाई 1 रुपियाँ दिन्छौँ, $1 दिन्छौँ। यानि कि उसलाई कस्तो आवश्यक छ, कुन रेसको मान्छे, कुनै पनि एउटा यो पनि एउटा मानव हो, यसलाई सहयोग चाहिन्छ भनेर 1 रुपियाँ दिन्छौँ भने हाम्रा तिनै भाइ बहिनी, तिनै बालबालिकाहरू अहिले क्याम्पमा छन् जो कि उनीहरूलाई त्यस्तै आवश्यकता परेको छ र त्यतिखेर हामी हात बढाउँ, अहिले हामीलाई त्यो ऋण तिर्ने बेला आएको छ भन्ने हिसाबले हामीले 5:30 बजे हाम्रो आदरणीय दाई पदम रिजाल लगायत हेरिसबर्गका इन्टेलेक्चुअल ग्रुपसँग हाम्रो कन्फरेन्स छ। त्यसको समय भनेको 5 to 5:30 को बिचमा भेला भएर हामी आफ्टर 5:30 चाहिँ सुरु गर्छौँ र त्यसको स्थान हो हाम्रो निर्वाणा किचन। निर्वाणा किचनको प्राङ्गणमा हाम्रो त्यो भन्ने एउटा कन्फरेन्स बाहिर जे होस् अब ठुलै हाम्रो हेरिसबर्गलाई हामीले टोटल समेट्न खोजेको छौँ। सबै इन्टेलेक्चुअल्स बडिजहरू त्यहाँ हामी जस्तै सुमन योन्जन दाईहरू भयो, पदम रिजाल सायद हुनुहुन्छ होला, अब त्यो स्योर चाहिँ छुइनँ म, तर पदम दाईले पदम दाईको सर्कल कोअर्डिनेट गर्नुभएको छ र मैले मेरो सर्कल कोअर्डिनेट गरेको छु। र यहाँदेखि एलन सरलाई सबै यो सहर जति पनि अहिले मैले सिन्सिनाटी, ओहायो, उता केन्टकी, स्क्रान्टन, पिट्सबर्ग, फिलाडेल्फिया हामीले समय दिन सकेनौँ र हेरिसबर्ग हुँदै हामी म लगायत एलन सर चाहिँ हामी म्यासाचुसेट्सको सबै सहरहरू र हाम्रो भुटनिस कम्युनिटी जहाँ जहाँ छ त्यहाँ चाहिँ हामी जान्छौँ। र यो विविध यही हो विषय हाम्रो, यही हो। त्यसै कारणले हामीले चाहिँ त्यहाँ एउटा कन्भेन्सन नभनौँ कन्फरेन्स हामीले तयार गरेका छौँ र।
हजुरहरूले पनि त्यहाँ आएर हजुरहरूलाई लागेको प्रश्न त्यहाँ विस्तृत रूपमा डिटेल्समा हामी जान्छौँ, के छ अवस्था, कस्तो छ, विद्यार्थी कति छन्, के छ कसो छ, विस्तृत रूपमा त्यहाँ जान्छौँ र हजुरहरूलाई लागेका प्रश्न र हजुरहरूलाई लागेका जिज्ञासाहरू त्यहाँ आएर पोख्न सक्नुहुनेछ र डिटेल्समा चाहिँ त्यहाँ हामी डिस्कस गर्छौँ र यसको निष्कर्ष निकालेर how can we help, हामीले कसरी सहयोग गर्न सक्छौँ त अथवा कुन माध्यमबाट सहयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि विस्तृत रूपमा हामी छलफल गर्छौँ र भनेर यो सूचना जाहेर गर्न चाहन्छु। लगायत मैले अहिलेको अवस्थामा अहिले भनौँ स्कार्सिटी, इमिडिएट स्कार्सिटीमा क्याम्पमा भनौँ क्यारिटास नेपालमा फन्ड नभएको कारणले मैले मेरो पेजमा एउटा गो फन्ड एकाउन्ट पनि खोलेको छौँ। दिल्ली अधिकारी भाइ र हामी सबै मिलेर एउटा गो फन्ड एकाउन्ट खोलेको छौँ र त्यो गो फन्ड एकाउन्टमा गएर पनि अहिलेको स्कार्सिटी इमिडिएट निडको लागि त्यहाँ पनि हजुरहरूले डोनेट गर्न सक्नुहुन्छ। र यति भन्दै हजुरहरूको उपस्थितिको आश गर्दै 5:30, 5:30 बजे निर्वाणा किचनमा चाहिँ हाम्रो डिटेल्सहरू त्यहाँ हुन्छ र यहाँहरूले यहाँको समय रहे नरहे यहाँहरूले प्रयास गरेर त्यहाँ आएर त्यो डिटेल्सलाई बुझिदिएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आश राखेको छु। धन्यवाद।
गोफन्डबाट चाहिँ नि ठिकै डिडक्सन गर्छ अरे हो।
हजुर हजुर गर्छ, तर कस्तो भयो भने।